ओके, लुक यहाँ, हेपाटाइटिस अहिलेसम्म पढ्नु भएको छ? हेपाटाइटिस सिम्पली मैले जति पढाएको छु त्यति याद गर्ने है। हेपाटाइटिस भनेको त यति धेरै छ कि what is hepatitis? Hepatitis is caused by itis means inflammation. Itis means inflammation of recording भएको छ नि, इन्फ्लामेसन अफ लिभर। हो, यसमा सरी ल म बोर्डमा लेख्छु, स्लाइडमा होइन। हेपाटाइटिसमा आइटिस भनेको इन्फ्लामेसन, हेपाटोसाइटको इन्फ्लामेसनलाई हेपाटाइटिस भन्छ। Inflammation, this inflammation is cause by, सुरुमा इन्फ्लामेसन भयो, इन्फ्लामेसन पछि यो फाइनल्ली जस्तै यो लिभर हो भने, this one is liver, यो लिभर हो भने यो लिभरमा सुरुमा इन्फ्लामेसन हुन्छ, इन्फ्लामेसन पछि यहाँ फाइबर डिपोजिट हुन्छ। Inflammation of liver is called hepatitis र हेपाटाइटिसले गर्दा यो लिभर फाइनल्ली फाइब्रोसिस हुँदै यहाँ नोडुल बन्छ, फाइब्रोसिस प्लस यो डल्लाहरू बन्छ, सानो सानो यो गाँठाहरू बन्छ। नोडुल भनेको गाँठा, this one is fiber, fibrosis is nodule, fibrosis plus nodule is called, that is called cirrhosis. किनकि यो दुईटा कुरा मैले यहाँ पढाउँदैछु। फर्स्टमा, first point you have to remember in case of first point, what is hepatitis? First point, itis means inflammation. Inflammation of the hepatocyte is called inflammation. राम्रोसँग सुन्नु, यो अहिलेसम्म नपढेको टपिक्स हो, सबभन्दा इम्पोर्टेन्ट टपिक्स हो। सायद टिबी र एड्स पछि थर्डमा सोध्ने क्वेसन यही हो, एकदम बढी सोध्छ। Hepatitis is the inflammation of the hepatocyte र हेपाटोसाइटको इन्फ्लामेसनलाई हेपाटाइटिस भन्ने रहेछ। यहाँ इन्फ्लामेसन भयो भने के हुन्छ? यहाँ फाइब्रोसिस हुन्छ। हामीले प्रत्येकचोटि बिरामीलाई इक्जाम्पल दिँदा रक्सी खाने बिरामीलाई जस्तै यो इन्फ्लामेसन गराउने कारण भनेको it may be alcohol, अल्कोहलले पनि इन्फ्लामेसन गराउँछ। It may be drugs र सबभन्दा बढी ड्रग्स चाहिँ टिबीमा युज हुने ड्रग हो। हेर्नु है त, एन्टिट्युबरकुलर ड्रग्स, एन्टिट्युबरकुलर ड्रग नेमले अलिकति न्यु खोजेछ कि, त्यही भएर त्योभन्दा बढी पढाइदिन खोज्दैछु। Antitubercular drug. Another one is अल्कोहलले गर्दा इन्फ्लामेसन हुन्छ, ड्रग्सले गर्दा इन्फ्लामेसन हुन्छ, भाइरसले गर्दा इन्फ्लामेसन हुन्छ, मोस्ट कमन। अर्को शरीर आफैले गर्दा पनि इन्फ्लामेसन हुन्छ, that is called auto immune. Auto immune ड्रगले गर्दा भयो भने ड्रग, यो इन्फ्लामेसन अफ the ड्रगले गर्दा भयो भने अल्कोहलिक हेपाटाइटिस, ड्रगले गर्दा भयो भने ड्रग्स इन्ड्युस हेपाटाइटिस, भाइरसले गर्दा भयो भने भाइरल हेपाटाइटिस। आफै शरीरले लिभरलाई यो मेरो अङ्ग होइन, यो बाहिरको अङ्ग हो, म कलेजो फालिदिन्छु भनेर खान सुरु गर्यो भने this one is, that is called auto immune hepatitis. मैले एमबिबिएसलाई पढाइरहेको छु भन्ने फिल भइरहेको छ, धेरै भयो भने भन्नु। सिम्पली लुक यहाँ, हेपाटाइटिस भनेको के रहेछ? मलाई फास्टली रिप्लाई गर्नु, what is hepatitis? Hepatitis भनेको के रहेछ त? आइटिस भनेको inflammation, itis is inflammation, itis means inflammation of the liver cell. र हेपाटाइटिस भाइरसले मात्रै गराउने हो कि अरूले पनि गराउने रहेछ? हेपाटाइटिस भाइरसले मात्रै गराउने रहेछ कि अरूले पनि गराउने रहेछ? सबैले। सबभन्दा बढी भाइरलले भन्दा पनि बढी कमन हेपाटाइटिस केले गराउँछ? रक्सीले, अल्कोहलले। अल्कोहलले फर्स्ट स्टेप हो लिभर इन्जुरीको, पहिलो स्टेप is hepatitis. Alcohol पछि अर्को ड्रग र मोस्ट कमन हजुरले पढ्ने कुन चाहिँ ड्रगले हेपाटाइटिस गराउने रहेछ? Drug induce हेपाटाइटिस। ड्रगले गर्दा हुनेलाई ड्रग इन्ड्युस हेपाटाइटिस। कुन चाहिँ ड्रगले गराउँदैछ ल भनिदिनु, च्यालेन्ज हो। This one is antitubercular. भाइरसले गरायो भने त्यसलाई के भने भाइरल हेपाटाइटिस। कुन कुन हेपाटाइटिस भाइरसले गराउँछ त? Hepatitis A, hepatitis B, hepatitis C, hepatitis D and hepatitis E virus. यसको स्पेसिफिक नाम छ, नाम घरमा गएर मिलाएर लेखेर ग्रुपमा पोस्ट हानिदिनु र म नेक्स्ट क्लासमा ए भाइरसलाई के भन्नुहुन्छ, बीलाई के भन्नुहुन्छ, सीलाई के भन्नुहुन्छ, डीलाई के भन्नुहुन्छ, ईलाई के भन्नुहुन्छ। यसको स्पेसल नाम it's your homework. र सिम्पली बुझ्दाखेरि हेर्नु त, ए र ई जहिले पनि स्टुलबाट, दिशाबाट मुखमा सर्छ। यो फेको ओरल हेपाटाइटिस हो। यो चाहिँ फेको ओरल रुटबाट सर्ने रहेछ, फेको ओरल रुट। र बाँकी कमनली बी र सी चाहिँ ब्लडबाट सर्छ, सेक्सुअल ब्लड एन्ड सेक्सुअल रुटबाट सर्छ। डी पनि, B C D blood and sexual route, common blood and sexual route. अर्को चाहिँ mother to child, that is vertical transmission, आमाबाट बच्चामा पनि सर्छ। यो ठ्याक्कै हजुरले एड्समा यही पढ्नु भएको छ कि छैन? ब्लडबाट एड्स सर्ने रहेछ, सेक्सुअल रुटबाट एड्स सर्ने रहेछ र आमाबाट बच्चामा एड्स सर्ने रहेछ। त्यस्तै गरी आमाबाट बच्चामा हेपाटाइटिस पनि सर्छ, कुनै हेपाटाइटिस, र अर्को सेक्सुअल रुटबाट ब्लडबाट हेपाटाइटिस सर्ने रुट बी र सी डी सर्ने रुट यति हो भने हेपाटाइटिस ए र ई सर्ने रुट कतिवटा के रहेछ त? फेको ओरल दिशा मुखमा पुग्न पर्ने रहेछ। That is यो चाहिँ ए र ई स्टुलबाट सर्ने रहेछ। यतिसम्मको पोइन्ट क्लियर हुनु पर्यो। हेपाटाइटिस भन्ने बित्तिकै इन्फ्लामेसन र यो पछि इन्फ्लामेसन पछि बिस्तारै के हुन्छ? फाइब्रोसिस। फाइब्रोसिस सँगै हेर्नु त, यो फाइब्रोसिस भयो सँगै नोडुल बन्छ। अब नोडुल पनि बनाउँ भने त्यसलाई के भन्छ त? सिरोसिस भन्छ। नोडुल पनि बन्यो भने त्यसलाई सिरोसिस। र यो आइएममा सोधेको क्वेसन हो, अल्कोहल खाएको मान्छेको लिभर कसरी चेन्ज हुने रहेछ त? सुरुमा अल्कोहल खाने मान्छेको फर्स्टमा लिभर कसरी चेन्ज हुन्छ? यहाँ हेर्नु त, फर्स्ट स्टेप, फर्स्टमा हेपाटाइटिस हुने हो कि होइन? फर्स्ट स्टेप हेपाटाइटिस, हेपाटाइटिस हो, फर्स्ट स्टेप हेपाटाइटिस। हेपाटाइटिस योभन्दा हेपाटाइटिस हुनुभन्दा पहिला फ्याटी लिभर हुन्छ, फ्याट डिपोजिट हुन्छ कलेजोमा। हेर्नु है त, सबभन्दा पहिला फ्याटी लिभर केमा चेन्ज भयो? हेपाटाइटिस, that is स्टेटोहेपाटाइटिस भन्छ, स्टेटोहेपाटाइटिस। अल्कोहल पनि मैले यहाँ सँगै पढाउँछु नि, छुट्टै पढाउँदिनँ। स्टेटोहेपाटाइटिस र यो स्टेटोहेपाटाइटिस पछि यो फाइनल्ली केमा चेन्ज हुन्छ त? Finally that is cirrhosis. Cirrhosis भनेको फाइब्रोसिस प्लस के रहेछ? नोडुल भनेको गाठा बन्ने, डल्ला बन्ने। सिरोसिस भनेको फाइब्रोसिस प्लस, बुझ्दै जानु है त, सिरोसिस भनेको के रहेछ त? Fibrosis plus nodule formation. र अल्कोहलले लिभरमा के गराउँछ? अल्कोहल खायो भने हेपाटाइटिस हुँदै फाइनल्ली के भन्छ? सिरोसिस। यो अल्कोहलको सुरुमा फ्याटी लिभर, हेर्नु त, अल्कोहलले के के गराउँछ भने सोध्यो भने सुरुमा फ्याटी लिभर बनाउँदैछ, फ्याटी लिभर पछि स्टेटो हेपाटाइटिस र हेपाटाइटिस गराउँदैछ, फाइनल्ली सिरोसिस गराउँदैछ। र हेपाटाइटिस भन्ने बित्तिकै भाइरस मात्रै होइन, हेपाटाइटिस भन्ने बित्तिकै it may cause by the drug, it may cause by alcohol। Alcohol, drug, ड्रगमा कुन? एन्टिट्युबरकुलर टिबीमा युज हुने, it may be भाइरसले पनि गराउँछ, अटो इम्युन। इटियोलोजी अफ, अब मलाई भन्दै जानु, मैले डिजिजमा पढ्ने फर्मेटमा मैले सोध्दैछु। इटियोलोजी अफ हेपाटाइटिस भन्ने सोध्यो भने के लगाउँ? इटियोलोजी अफ हेपाटाइटिस, हेपाटाइटिस गराउने एजेन्टहरू के के रहेछ? Tell me, hepatitis गराउने एजेन्टहरू फास्ट, एकदम ऱ्यापिड फायर राउन्ड हो। Etiology of hepatitis is virus, drugs, alcohol, auto immune. Auto भनेको आफै शरीरले इम्युन एक्टिभेट भएर लिभरलाई ड्यामेज गर्छ। अब भाइरल हेपाटाइटिसको टाइप भनौँ भने के के रहेछ? भाइरल हेपाटाइटिसको टाइप एबिसिडिई। र हेपाटाइटिस ए कसरी सर्ने रहेछ? हेपाटाइटिस ए कसरी सर्छ?
हेपाटाइटिस ए फेको ओरल रुटबाट। त्यसो भए हेपाटाइटिस ए फेको ओरलबाट सर्ने भयो, अरू हेपाटाइटिस कुन चाहिँ हेपाटाइटिस फेको ओरल रुटबाट सर्छ? एबिसिडी मध्ये फर्स्ट र लास्ट सम्झिनु न, फर्स्ट र लास्ट हेपाटाइटिस ई। यो बिसिडी कसरी सर्ने रहेछ? मोड अफ ट्रान्समिसन, सर्ने तरिका बिसिडी, सेक्सुअल, ब्लड र भर्टिकल। लुक यो मध्ये मैले अल्कोहल खाँदाखेरि सुरुमा कलेजोमा के हुने रहेछ? कलेजोमा फर्स्ट चेन्ज फ्याटी लिभर, त्यो पछि के हुन्छ? हेपाटाइटिस, that is steatosis पनि भन्छ, लिभर स्टेटोसिस अर स्टेटो हेपाटाइटिस। र फाइनल्ली के भन्ने रहेछ? सिरोसिस। रक्सी खाने बिरामीलाई हामीले इक्जाम्पल दिने गर्छौँ यो सिरोसिस, घिरौलाको इक्जाम्पल। घिरौला नछिपिँदासम्म त्यो घिरौला यति सफ्ट हुन्छ, यति नरम हुन्छ, खान पनि मिल्छ। बट जब घिरौला सुक्छ, घिरौलाभित्र सुक्दै सुक्दै जाँदा त्यो घिरौलाभित्र के हुन्छ? जालो। त्यो जालो मात्रै बाँकी रह्यो भने त्यो सिरोसिस हो। सिरोसिस भइसके कलेजो फेरि फर्केर आउँदैन। गाउँघरतिर गफ लगाइदिन्छ, ए कलेजो त यति सजिलै बन्छ नि, बुढाबुढीहरू यति ट्यालेन्ट हुन्छन्, कुरै छोडिदिनु न। हजुरले त्यसैलाई फेरि पढ्नुहुन्छ, regenerative power, highest regenerative capacity के को हुन्छ भनेर सोध्छ, एकदमै छिटो बन्ने। पढ्नुभयो होला नि, highest regenerative capacity, regenerative capacity liver. बुढाबुढीले गाउँघरतिर भनिदिन्छन्, ए कलेजो त कहाँ, कलेजो त बिग्रे पनि फेरि बन्छ भनेर लगाइदिन्छ, कलेजो बिग्रो भने पनि फेरि बन्छ भनेर लाउँछ। त्यो त ठिक हो नि त, कलेजो इन्जोर भयो भने चाहिँ फेरि बन्छ। फेरि मोटिभेट भएर यति रक्सी खान्छ कि लास्टमा के बन्छ? सिरोसिस। सिरोसिस भइसकेको कलेजो फेरि फर्केर आउँछ कि आउँदैन? जब घिरौला सुकेर फाइबर बनिसक्यो नि, त्यो घिरौलाको के काम? सिरोसिस भएपछि फेरि रिटर्न हुँदैन, कि मान्छे मर्ने हो कि त कलेजो ट्रान्सप्लान्ट गर्ने हो। त्यही भएर दारू खानुभन्दा पहिला आज मैले पढाएको कुरा याद गर्नु होला। म त अहिले त खाँदैन, बच्चै छ, यो मेडिसिन फिल्डमा पुगेपछि बिग्रिन्छ, नझुक्किनु। एकजना बिरामी आयो, डाक्टर साहब मैले रक्सी छोडेको थिएँ, रक्सी छोडेपछि मलाई पुरै काम नै भयो, पुरै काम नै भयो। फेरि डाक्टर साहबकोमा गएँ, मलाई डाक्टर साहबले एकैचोटि नछोड्न भन्नुभयो, अनि मैले ग्लास ग्लास एक एक ग्लास बिस्तारै बिस्तारै छोड्न भन्नुभयो। कुरा त ठिक हो नि त, एकैचोटि छोड्दा गाह्रो भयो होला, बिस्तारै छोड्न लगाएँ। अनि मैले छोडेको डाक्टर साहब फेरि खान मन लाग्यो, फेरि खान सुरु गरेँ, अब कलेजो पुरै ड्यामेज भएछ, डामाडोल भयो भन्दै आइरहेको थियो। अब रक्सी खाने कि नखाने भन्ने सोधेँ मैले। राम राम राम, अब खाँदिनँ अब खाँदिनँ गर्दै थिएँ। यति कम्प्लिकेसन हुन्छ, ट्रान्सप्लान्ट गर्दा करोडौँ खर्च गर्नुपर्छ, एमबिबिएस पढ्ने दुईजनालाई पढाउन पुग्छ। सो लिभर अल्कोहल पछि पढाउँछु म, यो हेपाटाइटिसमा छु। यहाँ त most which of the following hepatitis common in pregnancy? Which of the following hepatitis common in pregnancy? Hepatitis common in pregnancy. Common in pregnancy. Option number A. Option number A, hepatitis A. Option number B, hepatitis B. Option number C, hepatitis D. Option number D, hepatitis E. Now tell me, Most dangerous hepatitis is, most dangerous hepatitis, most dangerous hepatitis is option number A, same option, hepatitis A, hepatitis B, hepatitis D, hepatitis E. E. First letter र लास्ट लेटर ए र ई चाहिँ बी हो, डेन्जरस। सो हेपाटाइटिस बीमा याद गर्नु, B for blood, commonest mode B कसरी सर्ने? बी फर ब्लड, बी भनेको दोस्रो हो नि त, so double stranded DNA, B for blood, B for double stranded DNA. So hepatitis B भाइरसले यो चाहिँ सोध्छ बढी, हेपाटाइटिस बी कसरी सर्ने? ब्लडबाट, ब्लडबाट। फल्मिनेन्ट भनेको अरू हो के, त्यो डिफ्रेन्ट हो, फल्मिनेन्ट भनेको फरक हो, यति कुरा याद गर्नु। हेपाटाइटिस डीबाट बी चाहिँ डबल स्ट्यान्डर्ड डिएनए भाइरस हुने रहेछ, यति चाहिँ याद गर्नु। एनदर वान is viral हेपाटाइटिसमा hepatitis कुन मध्ये चाहिँ लिभर कलेजो एकदम बढी खराब हुन्छ नि ट्रिटमेन्ट गरेन भने? बी चाहिँ बढी चेन्ज हुन्छ कि बी। बी क्यान्सरमा चेन्ज हुने पनि कुन हो त? क्यान्सरमा चेन्ज हुने पनि बी नै हो, याद गर्नु है त। क्यान्सरमा चेन्ज हुने चान्स पनि बी नै हुन्छ बढी। कुन चाहिँ हेपाटाइटिस क्यान्सरमा चेन्ज हुन्छ? बी। बी कोबाट सर्छ? B for B, B for blood र बी फर बी, डी दुईटा दोस्रो लेटर हो बी, त्यही भएर double standard DNA, D for DNA, D for DNA, यति कुरा याद गर्नु। Hepatitis B is diagnose by, B भनेको के हो? हेपाटाइटिस बी भाइरसले गराउने हो कि होइन? हेपाटाइटिस बी भाइरसले गराउने हो कि हो? हेपाटाइटिस बी भाइरसले गराउँछ, गराउँछ नि त। त्यही भएर भाइरसको बिचमा सेन्टरमा के हुन्छ? सेन्टरमा कोर भन्छ नि यसलाई, कोर एन्टिजेन, कोर एन्टिजेन। भाइरसको कभरिङको नाम के हो? इन्भेलप भन्छ हो, इन्भेलप। कोरमा हुनेलाई कोर एन्टिजेन, इन्भेलप पनि भन्छ होला नि। भाइरस पढ्नु भएको छ? इन्भेलप एन्टिजेन, क्याप्सिड पछि सबभन्दा बाहिरकोलाई के भन्ने त? सर्फेसमा हुनेलाई, सर्फेसमा हुनेलाई यो भाइरस मैले सिम्पल बुझाउनको लागि कोरमा छ भने कोर एन्टिजेन, कोरमा छ भने त्यसो भने कोर एन्टिजेन, अर्को चाहिँ सर्फेसमा छ भने त्यसलाई के भन्ने? Surface antigen, surface antigen. So यहाँ कतिवटा भनेको भाइरस भनेको के हो? मैले हजुरलाई अहिलेसम्म पढाएको बुझ्नु पर्यो है। हजुर फर्स्ट क्लास हो भने चाहिँ याद गर्नु। भाइरस भनेपछि के भयो? कुनै पनि डिजिज लगाउने एजेन्ट के हो त? एन्टिजिन हो कि होइन? कुनै पनि डिजिज लगाउने एजेन्ट एन्टिजिन हो। यसको रेस्पोन्समा शरीरले के बनाउँछ? यसको रेस्पोन्समा शरीरले के बनाउँछ? बुझ्दै जानु है त। एन्टिबडी। That means virus भन्ने बित्तिकै दिमागमा के बुझ्नु भयो? भाइरस भन्ने बित्तिकै के बुझ्नु भयो त? एन्टिजेन। अब हेपाटाइटिस बी भाइरस भित्र गयो भने शरीरले के बनाउनु पर्छ? एन्टिबडी। यो भाइरस चाहिँ कहाँ जान्छ त? हजुरको शरीरको रगतमा। रगतमा हेर्दाखेरि भाइरसको यो सर्फेस एन्टिजेन देख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हेपाटाइटिस बी, एस भनेको सर्फेसमा हुने, एजी भनेको antigen, hepatitis B surface antigen। त्योभन्दा भित्र चाहिँ हेपाटाइटिस बी इन्भेलपमा हुनेलाई इन्भेलप, ई भनेको इन्भेलप एन्टिजिन। कोर एन्टिजिन बाहिर आउँदैन, त्यही भएर रगतमा देखिँदैन, भित्र छ नि त, त्यही भएर कोर एन्टिजिन बाहिर पर्दैन। अर्को चाहिँ antibody against the core antigen, anti hepatitis B core antibody, antibody हेर्ने। यो बुझ्नुभयो भने चाहिँ बबालै मान्छु मैले। सिम्पल तरिकाले यो हेपाटाइटिस बी भाइरस, यो हेपाटाइटिस बी भाइरस बुझ्नुभयो? स्टेप वाइज भन्नु, यो गाह्रो छ। मैले एमडी, किनकि म एमडीमा एमडी गर्दैछु भनेपछि मेरो डेप्थ थोरै बढी हुन्छ, तर यति जानु भने फेरि हेपाटाइटिसको जस्तो सुकै क्वेसन सोधे नि बिग्रिँदैन। हेपाटाइटिस बी भाइरस सबभन्दा बाहिरलाई के भन्ने? बाहिर के हुन्छ? Surface antigen. बाहिर के हुन्छ? Surface antigen. त्योभन्दा भित्र के हुन्छ? Envelope antigen, envelope antigen. त्योभन्दा भित्र के हुन्छ? थर्डमा सबभन्दा बाहिर सर्फेस एन्टिजिन, त्योभन्दा भित्र इन्भेलप एन्टिजिन र अर्को के छ? Core antigen. यो मध्ये कुन चाहिँ रगतमा देखिँदैन त? कुन चाहिँ एन्टिजिन रगतमा देखिँदैन? कोर एन्टिजिन रगतमा देखिँदैन। त्यही भएर यसको एगेन्स्टमा एन्टिबडी त बन्छ नि रगतमा, यसको एगेन्स्टमा एन्टिबडी बन्छ। त्यही भएर कोर एन्टिजिनको हेपाटाइटिस बी सी भनेको कोर एन्टिबडी, एन्टिजिन नभन्नु यसमा एन्टिबडी, एन्टिबडी भनेपछि कुन कुन एन्टिजिन चाहिँ ब्लड सेलमा अट्याच हुँदैन, प्लाज्मामा देखिन्छ, रगतको प्लाज्मामा। जहिले पनि एन्टिबडी प्लाज्मामा देखिने, रगतको प्लाज्मामा। सो रगतमा हेपाटाइटिस सर्फेस एन्टिजिनको नाम भनिदिनु त। हेपाटाइटिस बी सर्फेस एस एन्टिजिनको एजी। इन्भेलप भनेको के रहेछ? Hepatitis B envelope antigen. Hepatitis B core antigen देखा पर्छ कि पर्दैन? हेपाटाइटिस बी कोर एन्टिजिन देखा पर्दैन, यो चाहिँ भित्रै हुन्छ। त्यसको एगेन्स्टमा के बनाउँछ त? यसको एगेन्स्टमा एन्टिबडी बनाउँछ। त्यही भएर hepatitis B is diagnose by option number A, hepatitis B surface antigen, option number B, hepatitis B envelope antigen, option number C, anti hepatitis के हो? के को एगेन्स्टको एन्टिबडी मात्रै देख्नुहुन्छ रगतमा? Hepatitis B core antibody. Option number D, option number D all. Answer is all. सायद यो बुझ्नुभयो भने मजा आउँछ यस्तो कुरा पढ्नलाई, किनकि यो कुरा हजुरको दिमागले भेट्दैन, जिन्दगी भेट्दैन। यदि राम्रोसँग पढेर राम्रोसँग बुझ्नुभयो भने यसले सायद किक दिन्छ होला हजुरलाई। नबुझ्नु भएको छैन भने प्लिज रेज your hand, हात उठाउनु। मैले यहाँ सबै हेपाटाइटिसको agent, viral hepatitis, okay now tell hepatitis, viral hepatitis भन्ने बित्तिकै दिमागमा कतिवटा आउँछ? भाइरल हेपाटाइटिस भन्ने बित्तिकै दिमागमा ABCDE, ABCDE, ABCDE मध्ये कुन कुन चाहिँ फेको ओरल स्टुलबाट सर्छ? कुन कुन फेको ओरल स्टुलबाट सर्छ? ए र ई। हेपाटाइटिस बी कसरी सर्छ? बी ब्लड कमन, अरू सेक्सुअलबाट सर्न सक्छ कि सक्दैन? सेक्सुअलबाट पनि सर्छ। Hepatitis B virus is genetic material के हुने रहेछ हेपाटाइटिस बी भाइरसमा? Double standard DNA. त्यही भएर प्रेग्नेन्सीमा कुन हेपाटाइटिस कमन हुने रहेछ? हेपाटाइटिस ई। डेन्जरस हेपाटाइटिस भन्यो भने के रहेछ? Hepatitis B. इटियोलोजी भन्ने बित्तिकै, हेपाटाइटिस भन्ने बित्तिकै भाइरस मात्रै बुझ्नुहुन्छ कि अरू पनि हो हेपाटाइटिस?
हेपाटाइटिस भन्ने बित्तिकै भाइरस मात्रै बुझ्नुहुन्छ कि अरू पनि हो? अरू पनि। त्यही भएर अल्कोहल, ड्रग, अटोइम्युन र भाइरस, यो मध्ये कुन चाहिँ ड्रगले हेपाटाइटिस बढी गराउँदैछ? कुन चाहिँ ड्रगले हेपाटाइटिस बढी गराउँदैछ? ट्युबरकुलर, एन्टी ट्युबरकुलर ड्रगले। सो हेपाटाइटिसलाई ट्रिटमेन्ट गरेन भने लिभर केमा चेन्ज हुन्छ? हेपाटाइटिस ट्रिटमेन्ट भएन भने फाइब्रोसिस हुँदै नोडुल बन्दै सिरोसिस बन्ने रहेछ। सो अल्कोहलले सुरुमा कस्तो लिभर बनाउँछ? Fatty liver. अनि के बनाउँछ? हेपाटाइटिस। अनि के बनाउँछ? सिरोसिस। एन्ड the one is सुरुमा हस्पिटलमा जाने बित्तिकै सेरोलोजी टेस्ट भन्छ, भाइरसमा यति हेर्छ, हेपाटाइटिसमा हेपाटाइटिस बी कमनेस्ट हो, बी चाहिँ एकदमै बढी छ हेपाटाइटिस बी र सी, र त्यसलाई उपचार चाहिन्छ। ए आफै निको हुन्छ। हेपाटाइटिस ए भयो भने चाहिँ त्यसलाई उपचार चाहिँदैन। हेपाटाइटिस एलाई नो ट्रिटमेन्ट, हेपाटाइटिस एलाई नो ट्रिटमेन्ट, बी र सीलाई ट्रिटमेन्ट चाहिन्छ। हेपाटाइटिसमा कति टाइप अफ एन्टिजिन रहेछ ल भन्नु त? कति टाइप अफ एन्टिजिन? सर्फेसमा हुनेलाई सर्फेस एन्टिजिन, इन्भेलपमा हुनेलाई इन्भेलप एन्टिजिन, कोरमा हुनेलाई कोर एन्टिजिन। कोर एन्टिजिन रगतमा देखा पर्छ कि पर्दैन? पर्दैन। त्यही भएर कोरको ठाउँमा एगेन्स्टमा एन्टिजिनको ठाउँमा एन्टिबडी देखा पर्छ। So anti hepatitis C antibody. यो मध्ये अस्ट्रेलियन एन्टिजिन भने सोध्यो भने के टिक लगाउनु? अस्ट्रेलिया त सम्झिन्छ। अस्ट्रेलियन एन्टिजिन भन्यो भने Australian antigen, hepatitis B surface antigen रहेछ। क्लिनिकल फिचर अफ हेपाटाइटिस, हेपाटाइटिसको क्लिनिकल फिचर के हो त? के के हुन्छ हेपाटाइटिस भएको मान्छेलाई? जन्डिस हो। हेपाटाइटिस भएको मान्छेलाई जन्डिस हुन्छ, सबभन्दा कमन, झुक्किन पाउनुहुन्न। What is jaundice? सबै पहेँलो हुने, yellowish discoloration of body, yellowish discoloration of body, coloration of body. Another one is हेर्नु, अर्को लिभर कलेजो खराब हुने बित्तिकै मान्छेलाई वाक लाग्ने, बान्ता हुने, nausea, vomiting, abdominal pain. Nausea वाकवाक लाग्छ, भमिटिङ बान्ता हुन्छ, खाना पनि रुच्दैन, loss of appetite, loss of appetite, loss of appetite, nausea, vomiting, loss of appetite, abdominal pain. यदि भाइरसले गर्दा हेपाटाइटिस भएको भए के हुन्छ र अल्कोहलले गर्दा हेपाटाइटिस भएको भए के हुन्छ? भाइरसले गर्दा ज्वरो आउँछ कि आउँदैन? फिभर। भाइरस भनेको इन्फेक्सन हो, त्यसले के गर्छ? फिभर। अर्को के हुन्छ? Nausea, vomiting, loss of appetite, abdominal pain, abdominal pain. अर्को जन्डिस। जन्डिस भनेको येल्लोइस डिस्कलरेसन बढी, यसलाई जन्डिसको अर्को नाम इक्टेरस पनि भन्छ। And the name of jaundice एकचोटि भनिदिनु त मलाई। And the name of jaundice भनौँ भने इक्टेरस। अनि कलेजो फुल्छ हेपाटाइटिसमा, कलेजो ठुलो हुन्छ, यत्रो थियो भने यत्रो भनिदिन्छ, कलेजो स्वेलिङ हुन्छ, that is enlarge liver, त्यसलाई के भन्ने? हेपाटोमेगाली। ल यति जान्नु त, हेपाटाइटिसमा लिभर ठुलो हुन्छ भने लिभर सिरोसिस भयो भने के हुन्छ? लिभर सिरोसिस भयो भने फाइब्रोसिसमा चाहिँ जालो बनाएछ भने के हुन्छ? घिरौला ठुलो थियो पछि सुकेर जालो बनाऊ, सिरोसिस भनेको सुक्ने, त्यही भएर सिरोसिसमा चाहिँ लिभरको साइज के हुन्छ? हेपाटाइटिसमा लिभरको साइज के हुन्छ? सिरोसिसमा लिभरको साइज सानो हुन्छ भने हेपाटाइटिसमा लिभरको साइज ठुलो हुन्छ। हेर्नु है, मैले बढी पढाइरहेको छु आज, मैले हेपाटाइटिस पढाउँछु र आजको क्लासमा बुझ्नु भएन भने मलाई भन्नु, टेल मी, बुझाएको छैन भने रिप्लाई गर्नु त सबैले। कतिजना हुनुहुन्छ? 62। गाह्रो भएको छ भने भन्नु, मैले थाहा हुँदैन नि त हजुरले नभन्दासम्म। मैले त यहाँ च्याटमा म्यासेज जसले गराएको छ म त्यही अनुसार रेस्पोन्स गर्दै जाने हो।
सानो म्यासेज रिप्लाई गर्न गाह्रो नमान्नु। सिम्पल हेपाटाइटिस आजदेखि कन्सेप्ट क्लियर भयो। हेपाटाइटिस भन्ने बित्तिकै भाइरल हेपाटाइटिस रहेछ त, भाइरल हेपाटाइटिस रहेछ कि अरू पनि गर्ने रहेछ? अरू पनि गर्छ। अरू पनि गर्छ है त। अल्कोहल, ड्रग्स, कुन चाहिँ ड्रग्सले हेपाटाइटिस गराउँछ? हेपाटाइटिस भनेको लिभरको इन्जुरी हो। हेपाटाइटिसमा हेर्नु त, सिम्पल सम्झिने तरिका हेर्नु है त, यो कन्सेप्ट हेर्नु। लिभरले के बनाउने हो? लिभरले बाइल हो, लिभरले बाइल बनाउने हो र बाइल भनेको बिलिरुबिन हो, बिलिरुबिन हो। यो कन्सेप्ट हेर्नु है त, मैले किन हुन्छ यो इटियोलोजी पढाउँदैछु। बाइल भनेको बिलिरुबिन हो। That means जन्डिसमा के को लेभल बढ्छ? जन्डिसमा के को लेभल बढ्छ? बिलिरुबिनको। हेपाटाइटिस भनेको इन्फ्लामेसन हो, यहाँ इन्जुरी गर्ने हो, हान्या छ, लिभरमा ठटाउनु भएको छ, लिभर काट्नु भएको छ, क्याच क्याच कुनै कुरा पुरै काटो थिचो भने त्यो भित्र लिभर सेलमा हेऱ्यो भने यो भित्र हुन्छ बाइल, लिभर सेलमा यो भित्र बाइल छ, यहाँ हुन्छ बाइल बिलिरुबिन, यहाँ हुन्छ एएसटी, यहाँ हुन्छ एएलटी। एएसटी एएलटी भनेको इन्जाइमको नाम हो, लिभरमा हुने इन्जाइमको नाम। फुल फर्म घरमा गएर पढेर आउनु। लिभरलाई इन्जुरी गरेको छ, थिचिरहेछ भने हेर्नु त, लिभरलाई थिचिरहेछ, इन्जुरी गरिरहेछ, सेललाई डिस्ट्रक्सन गरिरहेछ भने त्यहाँभित्रको इन्जाइमहरू कहाँ आउँछ? अब हेर्नु त, एउटा कुनै ब्लाडर छ र ब्लाडरभित्र प्वाल पारिदिनु भयो भने ब्लाडरभित्रको हावा पुरै बाहिर निस्के जस्तै यहाँभित्रको सबै कुरा बाहिर आउँछ। बिलिरुबिन पनि कहाँ आउँछ? बाहिर। एएसटी पनि कहाँ आउँछ? बाहिर। एएलटी पनि के आउँछ? बाहिर। त्यही भएर रगतमा बिलिरुबिनको लेभल बढ्छ, एएसटीको लेभल बढ्छ, एएलटीको लेभल बढ्छ। बिलिरुबिन बढ्यो भने मान्छे कस्तो कलरको देखिन्छ? जन्डिस। जन्डिस। अब कलेजोमा समस्या हुने बित्तिकै नजिया, भमिटिङ, इन्जुरी भयो कलेजोमा, कलेजोमा कुनै कुराले हानिरहेछ, पिटिरहेछ, दुख्छ कि दुख्दैन? कुनै कुराले पिटिरहेछ, ठटाइरहेछ मजाले, अल्कोहलले ठटाएछ घरि बेलुका बेलुका, चियाको सट्टामा खानुहुन्छ भने सोद्धा पनि अँ खान्छु भन्छ। पहिला राम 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 भनेको मान्छेले बिस्तारै सोध्दै जाँदा नलजाउनु हजुर त फेरि ढाँटो भने त मर्नुहुन्छ भने सोधो भन्यो भने चियाको सट्टा खाइन्छ कि खाइन्न भन्दा अँ खाइयो, कहीँ पहिला त खाइयो भन्छ। पहिला कहिले खानुभयो भने सोद्धा अँ अस्तिसम्म चियाको सट्टा खाइयो, आज 2 दिन भयो नखाएको भन्दै आउँछ। ठटाइरहेछ, रक्सी, भाइरस, दुख्छ नि त। So this one is jaundice बाहिर निस्किन्छ, त्यही भएर जन्डिस हुन्छ। बिलिरुबिन बाहिर निस्क्यो भने जन्डिस, एएसटी एएलटी इन्जाइमहरू बाहिर निस्किन्छ, नजिया, भमिटिङ, पेट दुख, एब्डोमिनल पेन, खाना रुच्दैन, अनि भाइरल हो भने जन्डिस। र त्यहाँ इन्फ्लामेसन हुन्छ, जहाँ इन्जुरी भएपछि इन्फ्लामेसन भनेको सुनिने हो कि होइन? इन्फ्लामेसन भनेको हेपाटाइटिस भनेको हेर्नु त, स्टेप आइटिस भनेको इन्फ्लामेसन हो कि होइन? अहिलेसम्म पढाएको मेरो स्टुडेन्टले यति थाहा छैन भने चाहिँ गयो। हेपाटाइटिस, आइटिस भनेको त इन्फ्लामेसन, इन्फ्लामेसन भनेको सुनिने, प्लस टूमा नि पढ्नु भएको छ नि त, आइटिस is inflammation, लास्टमा आइटिस लाग्छ भने त्यो इन्फ्लामेसन। इन्फ्लामेसन भनेको के रहेछ? स्वेलिङ। हेपाटाइटिस भनेको लिभरको इन्फ्लामेसन हो कि होइन? लिभरको इन्फ्लामेसन हो कि होइन? इन्फ्लामेसन भएपछि लिभर सुनिनुपर्छ कि पर्दैन? लिभर सुनिन्छ, स्वेलिङ हुन्छ, त्यही भएर लिभरको साइज के हुन्छ त? ठुलो। तर सिरोसिसमा चाहिँ लिभर भनेको जालो बन्ने हो, घिरौलाको जालो बने जस्तै, त्यही भएर सिरोसिसमा लिभरको साइज घट्छ। Is that clear? यति यो बुझ्नु भएको छ भने you are brilliant. In hepatitis, which of the following is increased? Which of the Flowing is increase, flowing increase in blood. ब्लडमा के के बढ्छ? ब्लडमा AST, option number A, option number B ALT, ALT, bilirubin, bilirubin, option number D all, option number D all. सुरुमा यो इन्जाइम के भित्र हुन्छ? यी तीनवटै के भित्र हुन्छ? लिभरको सेल भित्र अनि रिलिज हुन्छ। अर्को गामा जिटी, यो पनि चाहिन्छ है त। एउटा गामा जिटी पनि याद गर्नु। गामा जिटीले चाहिँ रिसेन्ट अल्कोहल खाछ कि थाहा छैन थाहा हुन्छ। गामा जिटी बढ्यो भने त्यो मान्छेले एक हप्ताभित्र अल्कोहल खाछ भन्ने थाहा पाउने, इन्टेक अफ अल्कोहल। अब लिभर सुन्निएको भनेर केबाट थाहा पाउनु? लिभर सुन्निएको भनेर भिडियो एक्सरेबाट थाहा हुन्छ होइन? अल्ट्रासोनोग्राफी। अल्कोहल पेसेन्ट आयो भने के के थाहा पाउनु हुँदो रहेछ त? युएसजी। के के जाँच गर्ने ल हजुर डक्टर हो भने? यति जानु भने त रक्सी खाएर हेपाटाइटिस भएर आएको मान्छेको त ठ्याक्कै थाहा हुँदैन। एएसटी को लेभल बढ्यो, एएलटी को लेभल बढ्यो, बिलिरुबिनको लेभल बढाएछ, गामा जिटी पनि थाहा भेट्नुभयो भने त अल्कोहल हो भनेर स्योर भइहाल्यो नि। यो त अरू हेपाटाइटिसमा पनि बढ्न सक्छ, एएसटी, एएलटी, बिलिरुबिन अरू हेपाटाइटिसमा पनि बढ्न सक्छ, तर गामा जिटी चाहिँ अल्कोहल हो। गामा जिटी बढ्यो भने डक्टर म रक्सी खाँदिनँ भन्यो भने त्यसलाई उडाइदिनु, बाक ढाँट्ने हो भनेर थर्काउनु पाइँदैन नि फेरि। अब भिडियो एक्सरे गर्दा चाहिँ अर्को के गर्ने हो त? अल्ट्रासोनोग्राफी। रिगार्डिङ डायग्नोसिस है। अब भाइ हेपाटाइटिस बी डायग्नोसिस गर्ने त एन्टिजिन हेर्ने रहेछ। कुन कुन एन्टिजिन हेर्ने रहेछ हेपाटाइटिस बी डायग्नोसिस गर्न? कुन कुन antigen? Hepatitis B surface antigen and hepatitis E antigen. अर्को चाहिँ antibody, core antibody. Stop alcohol, कुनै ड्रगले हेपाटाइटिस भएको छ भने स्टप ड्रग्स, यदि भाइरसले गर्दा भएको छ भने antiviral medication, hepatitis antiviral medication. कुन चाहिँ हेपाटाइटिसलाई मेडिकेसन चाहिँदैन? कुन भाइरल हेपाटाइटिसलाई? Hepatitis A no medication required, no medication required. Hepatitis एलाई हेपाटाइटिस बीमा के युज गर्ने? हेपाटाइटिस ए पहिला चाहिँ जिडोभुडिन युज गर्थ्यो, अहिले युज गर्दैन। एड्समा पनि युज हुन्छ नि जिडोभुडिन, ए सरी जिडोभुडिन लामिभुडिन, अहिले लामिभुडिन युज गर्दैन। सुरुमा युज भएको चाहिँ हेपाटाइटिस बीमा चाहिँ लामिभुडिन युज गर्यो। त्यो भएन भने चाहिँ अब लामिभुडिन भएन, अनि सेकेन्डमा चाहिँ पेगाइलेटेड इन्टरफेरन युज गर्यो, त्यसले पनि भएन। पेगाइलेटेड इन्टरफेरन, अब यसले पनि भएन, यो पनि फेज आउट भयो। आजभोलि हामीले कुन मेडिकेसन युज गर्छौँ?
ल भन्नु, यो भनौँ भने चाहिँ म चक्लेटको बिटो दिन्छु। एनिवान? भिरिन्ज भन्ने आउँछ कि पछाडि। भएन। आजभोलि युज गर्ने चाहिँ इन्टेकाभिर हो। यो याद गर्नै पर्छ है त। यो त टिचर, नर्मल टिचरले सक्दैन, एमडी नपढ्दासम्म थाहा हुन्न। लामिभुडिन लेखाउँदै बसिरहेको हुन्छ। अनि डक्टरले बनाइदियो भने नि हेपाटाइटिस बीको ट्रिटमेन्टमा कुन मेडिकेसन युज गर्ने, अप्सनमा इन्टेकाभिर हुन्छ। अनि ए मैले पढाएको थिएँ भन्दै अनि कुदेर आउने इन्टेकाभिर। प्रिभियसली लामिभुडिन युज गर्यो, त्यो पछि पेगाइलेटेड इन्टरफेरियन अनि इन्टेकाभिर। बीको चाहिँ मैले यहाँ हेपाटाइटिस बी सबैको चाहिँदैन, यति याद गर्नु। अल्कोहलले गर्दा हेपाटाइटिस भयो भने स्टप अल्कोहल, ड्रगले गर्दा भयो भने स्टप ड्रग, एन्टिभाइरलमा हेपाटाइटिस एमा चाहिँदैन, बीमा लामिभुडिन, पेगाइलेटेड इन्टरफेरन, इन्टेकाभिर। हेपाटाइटिस सीमा पनि अब हजुरलाई त अरू मेडिकेसन सक्नुहुन्न, इन्टरफेरन युज गर्छ। अरू यति स्ट्यान्डर्ड छ, यति ट्रिटमेन्टबाट सोध्न मिल्दैन, यो भाइ हजुरको लेभलमा मिल्दैन। It's all about the hepatitis. केही बुझ्नुभयो? अलि गाह्रो त गाह्रो भयो होला, किनकि हेपाटाइटिसमा अब यो याद गर्नु। इन्टेकाभिर कुन हेपाटाइटिसमा युज हुने रहेछ? इन्टेकाभिर, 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 भिर त थाहा हुन्छ, अन्टिकाभिर भनेर सम्झिन। इन्टे, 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 इएनटिइआर, इन्टरको entecavir. It's all about the hepatitis. यति लामो छ हेपाटाइटिस त हेर्नुहुन्छ भने मेरो यो एडिसन हो, लुक देखाउँछु कि आफ्नै स्टुडेन्ट त हो नि। This one is one book. Look here. This one is volume 1 edition. This one is new edition. अब यसमा यति छ हेपाटाइटिस, अलमोस्ट यति छ। यो भोल्युम 1 हो। This one is volume 2. यति डेप्थ छ, look here. This one is previous volume. अब हामीले पढ्ने बुक यो लगभग 20,000 भन्दा मुनि पर्दैन, यो दुईटा भोल्युमको 20,000। अब्जेक्टिभ पिसिबी सानो हो, त्यो हजुरहरूलाई ठुलो लाग्ने हो। त्यो 2200को बुक, यो 20,000को book. Thank you, thank you everyone. Screenshot गर्नु यो चाहिँ। स्क्रिनसट गर्नु, यो स्क्रिनसट गर्नु। युएसजी भनेको भिडियो एक्सरे हो कि कलेजो ठुलो भएको चाहिँ युएसजीले थाहा पाउने हो। स्टेटो हेपाटाइटिस बुझ्नु, हेपाटाइटिसै हो, एउटा स्टेप हो अल्कोहलको है त। अल्कोहलको एउटा सुरुमा फ्याटी लिभर हुन्छ, अनि स्टेटो हेपाटाइटिस हुन्छ, अनि सिरोसिस हुन्छ। सेरो कन्भर्जन टेस्ट भनेको वाइडल टेस्ट हो। वाइडल टेस्ट केमा गर्ने हो? एड्समा। Thank you. धेरै पछि पढाएँ है मैले क्लास। अब सकिन्छ पनि कि अब सिस्टमहरू मेन पार्टै सकियो। अहिलेसम्म कति मार्क्सको कभर भयो हजुरको जुलोजीको?
रेकर्डिङ चाहिँ हेर्नु है, रेकर्डिङ यति बेस्ट हो, रेकर्डिङ फास्ट गरेर हेर्न मिल्छ, टाइम पनि सेभ हुन्छ, रेकर्डिङ एकदमै बेस्ट हो। ए वाइडल होइन, सेरो कन्भर्जन टेस्ट वाइडल पनि भन्छ, अनि अर्को ऊ पनि भन्छ कि विन्डो पिरियडलाई पनि सेरो कन्भर्जन भन्छ कि। Window period sero conversion step हो त, स्टेप हो त, sorry, sero conversion step is window period. Alcohol खाएको मान्छेले किन डिफ्रेन्ट ल्याङ्ग्वेजमा बोल्छन् त्यो अब अरू पछि पढाउँला त्यो बारेमा। अब अहिले चाहिँ फास्ट कसरी गरेर हेर्ने हो भन्ने कुरा चाहिँ भाइबर ग्रुप बनाइदिएको छु, साथीहरूसँग हेल्प गरिदिनु है साथीहरूलाई है। It's all about you. मैले त फास्ट गरेर हेरेको छैन, हेल्प गरिदिनु।